कानुनलाई टेकेर क्लिनिक दर्ता भएको छ, कुनै अन्यथा कुनै काम मैले गरेको छैन, एकदमै छैन।
त्यस्तो छैन है।
अहिले पनि कागजपत्र
अनुगमन गर्दा राम्रोसँग अनुगमन नगरिकन अरूकै मान्छेकै भरमा पनि गएर अनुगमन गरेको छ।
होइन। मुख्यमन्त्रीजी जतिखेर अनुगमन गर्नुभयो क्लिनिकमा आउनुभएको थियो रे, सफाइकर्मी थियो, केही हेर्नु भएन उहाँले पत्रहरू केही सोध्नु भएन, सफाइकर्मीले पनि को आयो को आयो हस्पिटलहरू मैले मेरो अब उहाँहरू मलाई फोन गर्नुभयो, मेरो हस्पिटल यसरी बन्द भएको छ, यस्तो चिठी लेखेर दिएको छ। मैले उहाँहरूलाई चिठी पनि दिएको छु, जुन मान्छे फाइल यहाँ बुझाउनु भएको छ उहाँलाई चिठी पनि बनाएर दिएको छु, तपाईँ नवीकरण प्रक्रियामा हुनुहुन्छ, तपाईँ दर्ता प्रक्रियामा हुनुहुन्छ, केही कुराहरू। तर जुन कुराहरू मुख्यमन्त्रीजीले त्यो चिठी पत्राचार उहाँको टिमले हेर्नु
बर्थवा पोलिक्लिनिक नामको क्लिनिक रहेको छ भनेर पनि भन्दै हुनुहुन्छ र तपाईँको पनि क्लिनिक बन्द भएको छ भनेर। यो के पनि यो रहेको छ कि सत्यनारायण यादवजीको पनि आफ्नै क्लिनिक पनि बन्द भएको छ, यो के बन्द भएको
होइन, यो कसरी बन्द भएको छ भने यो पत्रकार महोदयले मैले भनिराख्नु पर्दैन, यसमा आफ्नो आफ्नो तरिकाको तर्क होला, सबैले बुझिसकेका छ। सत्यनारायणको क्लिनिक कसरी बन्द भयो, कसले गरायो, कसरी गर्यो, त्यो कुरा मैले यहाँ यो मिडियामा भनिराख्नु पर्ने म जरुरी छैन। खोज्ने बेलामा खोजिन्छ नि मान्छेले आफै।
एकदम
कसैलाई मैले ब्लेम लगाएर नराम्रो भनेर म ठुलो मान्छे पल्टिने होइन, म आफै जुन कुरा राम्रो छ राम्रो भन्ने मान्छे हो, नराम्रो छ नराम्रो भन्ने मान्छे
गर्नुहुन्थ्यो तपाईँ, त्यतिखेर तपाईँले ध्यान नदिनु भएको हो कि के कसो, कसरी आज मुख्यमन्त्रीज्यू आउँदा मात्र यति बन्द भयो, योभन्दा अगाडि चाहिँ बन्द बिना दर्तैको सञ्चालनमा रहेको छ भनेर पनि विभिन्न सामाजिक सञ्जालमा समाचारहरूमा आएको छ, यो चाहिँ के रहेछ?
छ। केही हस्पिटलहरू अब उनीहरूले अब सञ्चालन गरेका छ, अब कुन ठाउँबाट के स्वीकृति ल्याएर गरेका छ त्यो कुरा मलाई नगरपालिकाबाट जुन अनुगमन हुन्छ त्यो पटक पटक भइरहेको।
कुरा आयो जुन तपाईँले भन्नुहुन्छ कतिपय हस्पिटलहरू दर्ता कहाँबाट गर्यो त्यही जानकारी छैन भने कसरी उहाँहरूले दर्ता गराएको छ?
बदमासी गर्ने मान्छेलाई, चोरी गर्ने मान्छेले कसैले रजिस्ट्री गरेर चोरी गर्छ? जुन दर्तै छैन त्यो हस्पिटलै होइन पनि सम्बन्धित व्यक्तिले चिठी जुन दिया छ त्यो चिठी दिने बेलामा न मेरो त्यहाँ कुनै एकजना कर्मचारी फेरि अफिस टाइममा त बिरामी हेर्न मिल्दैन होइन।
अफिस टाइममा त अफिस
अनि मैले एउटा स्वास्थ्यकर्मी नाताले जतिखेर डाक्टर पनि त्यतिखेर आउँदैन, डाक्टर पनि 24 घन्टा बस्दैन, किनभने क्लिनिकको काम 24 घन्टा होइन, इमर्जेन्सी ट्याकल गर्दैन। यहाँ म एउटा स्वास्थ्यकर्मीको नाताले मैले नै नैतिकवान बनेन भने अरूले के नैतिकवान बन्छ? त्यसैले धेरै कुराहरू भनिराख्नु हुँदैन। कसले कुन ठाउँमा कसरी के के गरेको छ त्यो कुरा मैले यो पत्रकार महोदयहरू आफै खोज्नु।
मलाई राजनीतिक दबाब दिएर मलाई दबाउन खोजिएको यो कुरा के छ सर? तपाईँ अब स्वास्थ्य प्रमुख भइसकेपछि सबैको संरक्षण गर्ने पनि तपाईँको एउटा महत्त्वपूर्ण जिम्मेवारी रहेको हुन्छ, यसलाई चाहिँ तपाईँले कसरी निर्वाह गर्नुहुन्छ?
खोइ मलाई त्यो कसको राजनीति दबाब, यहाँ के दबाब छ र राजनीति दबाब? यहाँ त विभिन्न पार्टीका मान्छेहरू संस्था खोलेका छ, मेरो परिवार जस्तो छ।
उहाँले
म त सबै मेरो परिवार हो।
सर,
नगर हस्पिटल नगरपालिकाभित्रको जति स्वास्थ्यकर्मी छ वैध तरिकाको सेवा दिने मेरो परिवार हो। उहाँहरूलाई कुनै समस्या पर्दा मैले त्यसलाई हेल्प गर्ने हो। तर जथाभावी हस्पिटल खोल्दैमा ओभर बिलिङ गर्ने, जनतालाई नराम्रो प्रताडित गर्ने, त्यस्तालाई मैले फेरि कुनै पनि हालतमा मेरो सम्झौता हुँदैन। मेरो क्लिनिक बन्द हुन्छ कि कसको क्लिनिक बन्द हुन्छ त्योसँग मलाई सरोकार छैन।
तर तपाईँ सत्यतामा अडिरहनुहुन्छ।
एकदम सत्यतामा हुनु पर्यो नि, सबै कुरा तन्दुरुस्त हुनु पर्यो। यहाँ पत्रकारहरूले खोज्नु जानु पर्यो नि यो हस्पिटलमा किन यस्तो गर्नुभयो तपाईँले।
तर
सर्वप्रथम त के हुन्छ भने कुनै पनि संस्था सञ्चालन गर्नलाई सबै चिज पुगाएर सञ्चालन गर्दाखेरि आफूलाई नै फाइदा हुन्छ, किनभने त्यसको कर तिरिन्छ, त्यो करले फेरि हामीले सरकारको कर तिरेको घमण्ड गर्न पाइयो, मेरो पनि यो सरकारमा केही कन्ट्रिब्युसन छ। अर्को कुरा सेवा दियो भने यो संस्था प्राइभेट संस्था खोल्दाखेरि नाफामूलक र सेवामूलक दुइटै कुरा जोडिया हुन्छ। र घमण्ड बिरामी राम्रो भयो भने त्यो मेरो ओहो म त फलानु हस्पिटलमा गएको थिएँ, यति राम्रो व्यवहार रहेछ, त्यो व्यवहारले गर्दा त्यो ठाउँको यति प्रभाव गर्दो रहेछ, यति राम्रोसँग उपचार दियो, पैसा पनि मेरो हेर्नु न बिलमा कति थोरै लिया छ र म भन्दा मलाई डिस्काउन्ट पनि गरिदियो भने यस्तो आदरणीय शब्दहरू प्रयोग गरेर गयो भने म अहिले पनि मेरो कोही पनि दुश्मन छैन, म सबैलाई माया गर्छु। मभन्दा म स्वास्थ्य क्षेत्रमा म धेरै वर्ष काम गरेकोले मभन्दा नै मेरो सबै म स्वास्थ्यकर्मीहरू मभन्दा अलिकता जे भए पनि अनुभवमा म उहाँहरूले म पत्रकारसँग अनुरोध गर्छु त्यसलाई ल्याएर कुन ठाउँमा काङ्ग्रेस र कम्युनिस्ट गरे, कुन ठाउँमा माओवादी र जसपा गरे, कुन ठाउँमा अन्य गरे, कुन ठाउँमा तिमीलाई दबाए।
म त यस्तो मान्छे हो, राम्रो डाक्टर उसले हायर गरेर राख्छ भने मलाई कुनै बेला जरुरी पर्यो भने म सरकारी हस्पिटलमा पनि त्यो सेवाको लागि उहाँलाई बोलाउँछु।